Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। अभिनेता भुवन केसीले निर्माण घोषणा गरे चलचित्र माइतिघर २ को। सामाजिक सञ्जाल फेसबुकमा नायिका रेखा थापाको मन छुने स्ट्याटस। चर्चित गीत फुलबुटी साडीको कभर सङ गाएर चर्चामा आएकी they captain बियोन्स फर्मासीले कलाकार तथा गायक मदन कृष्ण श्रेष्ठसँग डुएट गीत गाउँदै। नेपाली चलचित्रकी नायिका रञ्जना शर्माले अमेरिकामा गरिन् दोस्रो विवाह। चलचित्र पारसको तयारीमा जुटिरहेका अभिनेता, निर्माता तथा निर्देशक भुवन केसीले माइतिघर २ बनाउने भएका छन्। सन् 1966मा निजी क्षेत्रको लगानीमा निर्माण भएको पहिलो चलचित्र माइतीघरको नाम सापटी लिएर निर्माता भुवन केसीले the super Kajol फिल्म्सको ब्यानरबाट चलचित्र माइतिघर २ बनाउने भएका हुन्, जुन चलचित्रमा अभिनेता अनमोल केसीको मुख्य भूमिका रहने बताइएको छ। साथै अभिनेता, निर्माता तथा निर्देशक केसीले हाल चलचित्रको स्क्रिप्ट फाइनल भएर कलाकार छनौटको काम भइरहेको पनि जानकारी दिएका छन्। सुबोध चोपडाले निर्देशन गर्ने यस चलचित्रको छायाङ्कन नयाँ वर्षबाट सुरु गर्ने तयारीमा निर्माण टिम रहेको पनि बताइएको छ। चलचित्र ए मेरो हजुर 4को छायाङ्कनमा व्यस्त रहेका र यसपछि आफ्नै होम प्रोडक्सनको चलचित्र पारसमा काम गर्ने तयारीमा रहेका अनमोल अब चलचित्र पारसभन्दा अगाडि माइतिघर २मा व्यस्त हुने सम्भावना प्रबल देखिएको बताइएको छ। यसअघि भुवनले 1.5 वर्ष अगाडि चलचित्र एन्टी हिरोको पनि निर्माण घोषणा गरेका थिए, जुन चलचित्रका लागि नायिकामा जसिता गुरुङलाई उनले फाइनल गरिसकेका छन् भने अनमोललाई मुख्य भूमिकामा देख्न पाइने उक्त चलचित्रमा भुवन भिलेनको भूमिकामा देखिने बताइएको थियो। तर यो चलचित्रको निर्माण तत्काल हुने छाँटकाँट देखिएको छैन। स्वर्गीय बीएस थापा निर्देशित चलचित्र माइतीघरमा भारतीय अभिनेत्री माला सिन्हा र सीपी लोहनीको मुख्य भूमिका रहेको थियो। प्रेम कथामा निर्माण भएको चलचित्रका गीतमा जयदेवले सङ्गीत भरेका थिए, जुन चलचित्रको जुन माटोमा मेरो गीतलाई तत्कालीन राजा महेन्द्रले लेखेका थिए। वर्षौंसम्म रिलमा थन्किएको यो चलचित्रलाई चलचित्र विकास बोर्डले अहिले डिजिटलाइजेसन गरेको छ। कुनै समय नेपाली चलचित्रकी नम्बर 1 नायिका हुन् नायिका रेखा थापा। निर्माता छविराज ओझाको चलचित्र हिरोबाट नायिकाको रूपमा नेपाली रचनपटमा डेब्यू गर्दै झन्डै एक दशकसम्म एक छत्र राज गर्न सफल भएकी नायिका रेखा थापालाई एक निडर स्वभावकी नायिकाको रूपमा पनि लिने गरिन्छ। कुनै पनि विषयमा आफूलाई चित्त नबुझेको कुरा निर्धक्कका साथ राख्न सिपालु मानिने नायिका रेखा थापाले सामाजिक सञ्जालमा पनि आफ्ना व्यक्तिगत भावनाहरू राख्दै आएकी छिन्। उनले सामाजिक सञ्जालमा पोस्ट गर्ने गरेका ती भावनाहरूमा कतिपय राजनीतिक र कतिपय मनलाई छुने समय सान्दर्भिक हुने गरेका छन्। चलचित्र हिरो हुँदै कसले चोर्यो मेरो मन, हिफाजत, धड्कन, जेठो कान्छो, देवरबाबु, काली मालिका, रुद्रपिया, किस्मत, सिलसिला, हामी तीन भाइ, हिम्मत हिम्मतवाली लगायत दर्जनौं सम्झना लायकका चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। यसै क्रममा नायिका हुँदै निर्मात्री र निर्देशकको पनि फराकिलो परिचय बनाउन सफल भइसकेकी उनै नायिका रेखा थापाले पछिल्लो केही दिन यताबाट सामाजिक सञ्जालमा पोस्ट गरेका उनका विचारहरू निकै नै मन छुने र उत्कृष्ट रहेका छन्। भन्नै पर्दा उनको जस्तो स्ट्याटस समकालीन नायिकाहरूले पोस्ट गर्ने गरेका छैनन्। सायद यही भएर पनि हुन सक्छ उनका स्ट्याटसहरूले समाजमा महत्त्व राख्न थालेका छन्। अब उनले पोस्ट गरेका स्ट्याटस जस्ताको तस्तै। कसले भन्छ कि तस्बिर र तकदिर जोडिएका हुँदैनन्। तस्बिरमा उमङ्ग भए तकदिरमा आफै उमङ्ग छाउँदछ। जिन्दगीमा कतिबेला औषधि विष बन्छ र कतिबेला विष औषधि बन्छ, ठेगान हुन्न। नाम र पहिचानको नसा सधैँको लागि नबोक्नु राम्रो। चेहरा भावहरूको मसीले लेखिएको पुस्तक हो जस्तो लाग्छ। त्यस्तै गरी उनले अर्को पोस्टमा लेखेका छन्, लेख्ने आफू र पढ्ने संसार हुन्छ। शुभ शब्द र शुभ चित्त रहोस्। हामी मानवले पाएको अमूल्य विवेकको काम निर्माण गर्ने हो, बिग्रेकोलाई फेर्ने र नभएको चिज रचना गर्ने हो। जीवन त्यति बेला सबैभन्दा राम्रो लाग्छ जब यो पूर्वानुमान गर्न नसकिने हुन्छ। खुसी र दुःखमा आत्मनिर्भर बन्न सिक, किनकि एक दिन यो वास्तविकता तिमीले देखेर जानु छ। धरतीमा विविध असमानता र प्रतिकूलता विरुद्ध बुलन्द आवाज उठाएका विश्वका बहादुर महिला अगुवालाई नमन। न्यायको निम्ति सङ्घर्षरत सम्पूर्ण नारीलाई सशक्त शुभकामना। नायिका रेखाले सामाजिक सञ्जालमा पोस्ट गरेका यी विचार उत्तिकै अर्थपूर्ण र गहिरा पनि रहेका छन्। आउँदा दिनमा यस्ता स्ट्याटसले निरन्तरता पाउँदै जाउन्। शुभकामना नायिका रेखा थापालाई।
सङ्गीतकार राजनराज शिवाकोटीको शब्द सङ्गीतमा तयार भएको यस वर्षकै सुपरहिट गीत फुलबुट्टे सारीको कभर गीत गाएर चर्चामा आएकी युगाण्डाकी गायिका the captain Beyonce फर्मासीले वरिष्ठ अभिनेता मदन कृष्ण श्रेष्ठको साथमा एक नयाँ गीतमा आफ्नो आवाज भर्ने भएकी छिन्। फुलबुट्टे सारीको लिजेन्ड भर्सनमा आफ्नो आवाज भरेका वरिष्ठ हास्य कलाकार तथा गायक श्रेष्ठले बिहिबार सामाजिक सञ्जालमा एक पोस्ट सेयर गर्दै बियोन्ससँग नयाँ गीत गाउने तयारी गरेको जानकारी दिएका हुन्। उनले आफूले युगाण्डाकी गायिकासँग युगल गीत गाउन लागेको जानकारी दिँदै सामाजिक सञ्जालमा लेखेका छन्, हामीले गाएको गीत फुलबुट्टे सारीलाई the captain Beyonce फर्मासीले पनि गाइन्। त्यसपछि यो गीतले अन्तर्राष्ट्रियकरणको रूपमा लिएको महसुस गरिएको छ। अब बियोन्स र म मिलेर अर्को एउटा युगल गीत गाउने तर्खरमा छौँ। बियोन्सीको तरुणी स्वरसँग मेरो बुढो स्वर मेल खाला कि नखाला खै लेखेका छन्। नेपाली चलचित्रकी नायिका रञ्जनाले अमेरिकामा दोस्रो विवाह गरेकी छिन्। लामो समयदेखि अमेरिकामा बस्दै आएकी नायिका रञ्जना शर्माले प्रेमी निकेश सिलवालसँग यसै साता दोस्रो विवाह गरेकी हुन्। नायिका रञ्जनाले यसअघि निर्देशक श्याम भट्टराईसँग विवाह गरेकी थिइन्। नायिका रञ्जना र निकेशको विवाह समारोहमा अमेरिकामा रहेका नेपाली कलाकर्मीहरूको सहभागी रहेको थियो। नायिका रञ्जना र निकेश केही समयदेखि बाल्टिमोरमा सँगै बस्दै आइरहेका थिए। एक अर्कालाई बुझेर यी दुईले विवाह गरेका हुन्। नायिका बन्नु पूर्व उनले निर्देशक श्याम भट्टराईसँग विवाह गरेकी थिइन्। अमेरिका गएपछि पनि रञ्जना र श्यामबीच वैवाहिक सम्बन्ध विच्छेद भएको थियो। एक समय नेपाली चलचित्र क्षेत्रमा राम्रो चर्चा बटुलेकी नायिका रञ्जना शर्माको विवाहमा नायक दिलीप रायमाझी, निर्देशक सुरेश दर्पण पोखरेल, नायिका अरुणिमा लम्साल, सारङ्गा श्रेष्ठ, पूजा चन्द, उषा पौडेल लगायत उनलाई शुभकामना दिनका लागि उपस्थित भएका थिए। मर्यादा, मौसम, बदमास, तिमी मेरी हौ, कन्यादान, सलाम छ मायालाई, वीरताको चिनो लगायतका नेपाली चलचित्रमा अभिनय गरेकी रञ्जना र निकेशले बुधबार कानुनी विवाह गरेका हुन्। निकेशको नेपालमा बालकोट भक्तपुरमा घर रहेको छ, तर उनी लामो समयदेखि अमेरिकामा रहेर व्यापार व्यवसाय गर्दै आइरहेका छन्। नायिका रञ्जना र निकेश एक वर्षदेखि प्रेम सम्बन्धमा रहेका थिए। केही समय अगाडि रञ्जनाले सामाजिक सञ्जालबाट आफू प्रेममा रहेको जानकारी समेत दिँदै आएकी थिइन्। नायिका रञ्जनालाई वैवाहिक जीवनको शुभकामना।